ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव जीवनमा सिक्नुपर्ने सिपहरू। मानव जीवनमा केही यस्ता आधारभूत सीप सिकेमा व्यक्ति आत्मनिर्भर, आत्मविश्वासी र सन्तुलित बन्छ। यी सिपहरूले अरूमा अत्यधिक निर्भर हुनबाट बचाउँछ र साँचो सम्पन्नता अर्थात् भित्री क्षमता विकास गर्छ। पहिलो, आत्मजागरुकता। आत्मजागरुकता भनेको आफ्नो भावना, कमजोरी र शक्तिहरूलाई स्पष्ट रूपमा चिन्न सक्ने क्षमता हो। जब मानिसले आफ्नो मनभित्र उठ्ने भावना, चाहना र प्रतिक्रियालाई सचेत रूपमा अवलोकन गर्छ, तब ऊ बाहिरी परिस्थितिको सट्टा भित्री मूल्य र विवेकका आधारमा निर्णय गर्न सक्षम हुन्छ। भित्री आवाज सुन्ने बानीले उसलाई भिडको प्रभाव, क्षणिक उत्तेजना वा अरूको दबावबाट जोगाउँछ। दैनिक मनन गर्ने अभ्यासले आत्मचिन्तनलाई गहिरो बनाउँदै गल्ती सुधार्ने, भावनालाई सन्तुलित गर्ने र जीवनलाई उद्देश्यपूर्ण दिशामा अघि बढाउने शक्ति दिन्छ। त्यसैले आत्मजागरुक व्यक्ति सजिलै अरूको प्रभावमा नपरी आफ्नो सत्य र स्थिरतामा अडिग रहन सक्छ। दोस्रो, आर्थिक साक्षरता। आर्थिक साक्षरता भनेको आफ्नो आम्दानी खर्चलाई सन्तुलित रूपमा व्यवस्थापन गर्न सक्ने क्षमता, बचत र लगानीबारे आधारभूत ज्ञान राख्ने समझदारी तथा अनावश्यक ऋणबाट जोगिने विवेक हो। जब व्यक्ति कमाइको सही योजना बनाउँछ, आवश्यक र अनावश्यक खर्च छुट्याउँछ, भविष्यका लागि नियमित बचत गर्छ र बुद्धिमानीपूर्वक लगानी गर्न जान्दछ, तब ऊ आर्थिक रूपमा आत्मनिर्भर बन्छ। ऋणको जालमा नफस्ने चेतनाले आर्थिक तनाव घटाउँछ र निर्णयहरूलाई स्थिर बनाउँछ। त्यसैले आर्थिक साक्षरता भएको व्यक्ति पैसाको अभावका कारण अरूमा आश्रित हुनु पर्दैन र आत्मसम्मानसहित जीवन अगाडि बढाउन सक्छ। तेस्रो, निर्णय क्षमता। निर्णय क्षमता भनेको जीवनका विभिन्न विकल्पहरूलाई शान्त मनले विश्लेषण गरी हतार वा भावनात्मक आवेगमा होइन, विवेक र मूल्यका आधारमा निर्णय लिन सक्ने क्षमता हो। यस्तो व्यक्तिले सम्भावित परिणामहरूको पूर्वानुमान गर्छ, फाइदा बेफाइदा तौलन्छ र निर्णयपछि आफ्नो आउने परिणामको जिम्मेवारी लिन साहस देखाउँछ। जिम्मेवारी स्वीकार गर्ने बानीले आत्मविश्वास बढाउँछ र गल्तीबाट सिक्ने अवसर दिन्छ। त्यसैले सशक्त निर्णय क्षमता भएको व्यक्ति परिस्थितिको लहरमा बग्दैन, बरु आफ्नो जीवनको दिशा आफै सचेत रूपमा निर्धारण गर्न सक्षम हुन्छ। चौथो, आधारभूत जीवन व्यवस्थापन। आधारभूत जीवन व्यवस्थापन भनेको दैनिक जीवनका आवश्यक कामहरू आफै सम्हाल्न सक्ने क्षमता हो, जस्तै खाना पकाउने, सरसफाइ गर्ने, समयलाई सही ढङ्गले व्यवस्थापन गर्ने, स्वास्थ्यको आधारभूत हेरचाह गर्ने तथा घर परिवारका साना जिम्मेवारहरू सम्हाल्ने सिप। यी सिपहरूले व्यक्तिलाई आत्मनिर्भर, अनुशासित र जिम्मेवार बनाउँछ। जब मानिस आफ्नै आवश्यकताहरू पुरा गर्न सक्षम हुन्छ, तब उसमा आत्मविश्वास बढ्छ र अरूमा अनावश्यक रूपमा निर्भर हुनु पर्दैन। त्यसैले आधारभूत जीवन व्यवस्थापनले व्यक्तिलाई स्वतन्त्र र सन्तुलित जीवन जिउन सहयोग पुर्याउँछ, जहाँ साना कामका लागि अरूको सहारा बस्नु पर्दैन। 5, भावनात्मक सन्तुलन। भावनात्मक सन्तुलन भनेको आफ्ना भावनाहरूलाई बुझेर सन्तुलित रूपमा नियन्त्रण गर्न सक्ने क्षमता हो। रिस, डर वा ईर्ष्या जस्ता तीव्र भावनाहरूलाई तुरन्त प्रतिक्रिया दिनुभन्दा अघि सचेत रूपमा नियन्त्रित गर्न सक्नु नै परिपक्वताको सङ्केत हो। धैर्य र क्षमाशीलता विकास गर्दा मन हल्का हुन्छ र सम्बन्धहरू स्वस्थ बन्छ। साथै तनाव व्यवस्थापनका उपायहरू जस्तै गहिरो सास, ध्यान, सकारात्मक सोच अपनाउँदा मानसिक स्थिरता कायम रहन्छ। यसरी भावनात्मक सन्तुलन भएको व्यक्ति अरूको व्यवहार, आलोचना वा परिस्थितिले सजिलै विचलित हुँदैन, बरु शान्त र सजग रहँदै जीवनका चुनौतीहरू सामना गर्न सक्षम हुन्छ। छैटौँ, सञ्चार कला। सञ्चार कला भनेको आफ्ना विचार र भावनाहरू स्पष्ट, सरल र सम्मानजनक रूपमा व्यक्त गर्न सक्ने क्षमता हो। जब व्यक्ति ध्यान दिएर अरूको कुरा सुन्ने कला विकास गर्छ, तब उसले मात्र जवाफ दिने होइन, बुझ्ने प्रयास पनि गर्छ। असहमति भए पनि सभ्य र संयमित तरिकाले आफ्नो धारणा राख्न सक्नु परिपक्वताको चिन्ह हो। प्रभावकारी सञ्चारले विश्वास निर्माण गर्छ, सम्बन्धलाई गहिरो बनाउँछ र अनावश्यक विवाद घटाउँछ। त्यसैले राम्रो सञ्चार कला भएको व्यक्ति आफ्ना सम्बन्धहरू स्वस्थ राख्न सक्षम हुन्छ र गलतफहमीहरूलाई न्यून गर्दै सहकार्य र समझदारीको वातावरण सिर्जना गर्दछ। 7, समस्या समाधान क्षमता।
समस्या समाधान क्षमता भनेको जीवनमा आइपर्ने चुनौतीहरूलाई डर वा निराशाको रूपमा होइन, सिकाइ र विकासको अवसरको रूपमा हेर्न सक्ने दृष्टिकोण हो। यस्तो व्यक्तिले समस्याबाट भाग्दैन, बरु धैर्यपूर्वक कारण खोज्छ, विकल्पहरू सोच्दछ र व्यवहारिक समाधानतर्फ अघि बढ्छ। असफलता आए पनि त्यसलाई अन्तिम हार मानेर रोकिने होइन, त्यसबाट पाठ सिकेर पुनः प्रयास गर्ने बानी उसमा हुन्छ। यसरी समस्या समाधान गर्ने क्षमता विकास हुँदा आत्मविश्वास बढ्छ र कठिन परिस्थितिमा पनि मानसिक स्थिरता कायम रहन्छ। त्यसैले यस्तो व्यक्ति कठिनाइको बेला अरूको सहारामा मात्र निर्भर हुनु पर्दैन, बरु आफै उपाय खोजेर अघि बढ्न सक्षम हुन्छ। आठौँ, शारीरिक र मानसिक स्वास्थ्य अनुशासन। शारीरिक र मानसिक स्वास्थ्य अनुशासन भनेको शरीर र मनलाई सन्तुलित राख्न नियमित अभ्यास अपनाउने बानी हो। नियमित व्यायामले शरीरलाई तन्दुरुस्त, ऊर्जावान र रोग प्रतिरोधी बनाउँछ। सन्तुलित आहारले आवश्यक पोषण प्रदान गरी दीर्घकालीन स्वास्थ्य जोगाउँछ, जबकि पर्याप्त निन्द्राले मानसिक स्पष्टता, भावनात्मक स्थिरता र निर्णय क्षमतालाई सुदृढ बनाउँछ। जब शरीर स्वस्थ र मन शान्त हुन्छ, तब व्यक्तिको आत्मविश्वास र कार्यक्षमता दुवै बढ्छ। त्यसैले शारीरिक र मानसिक स्वास्थ्यमा अनुशासन राख्ने व्यक्ति अरूमा निर्भर नभई आफ्नै बलमा सक्रिय, सक्षम र आत्मनिर्भर जीवन जिउन सक्छ। 9. सिप सिक्ने बानी। सिप सिक्ने बानी भनेको जीवनभर नयाँ ज्ञान र सिपहरू सिकिरहने सकारात्मक मानसिकता हो। जब व्यक्ति नयाँ प्रविधि, विचार वा अनुभवलाई ग्रहण गर्न तयार हुन्छ, तब ऊ समयअनुसार आफूलाई अद्यावधिक राख्न सक्षम हुन्छ। आलोचनालाई नकारात्मक रूपमा नलिएर सुधारको अवसरमा रूपमा स्वीकार गर्नु नै वास्तविक विकासको सङ्केत हो। यसरी निरन्तर सिक्ने बानीले व्यक्तिलाई परिवर्तनशील परिस्थितिसँग अनुकूल हुन मद्दत गर्छ, प्रतिस्पर्धात्मक वातावरणमा सक्षम बनाउँछ र आत्मविश्वास बढाउँछ। त्यसैले परिस्थिति जति परिवर्तन भए पनि सिकाइको बानी भएको व्यक्ति सधैँ सक्षम र प्रासङ्गिक रहन्छ। आध्यात्मिक आधार। आध्यात्मिक आधार भनेको भित्री चेतना र शान्तिको विकासतर्फ केन्द्रित जीवनशैली हो। ध्यान, प्रार्थना वा मौन साधनाले मनलाई स्थिर बनाउँछ र विचारहरूलाई शान्त पार्छ। नियमित रूपमा कृतज्ञता व्यक्त गर्दा सकारात्मक दृष्टिकोण र जीवनप्रति सन्तोष बढ्छ। भित्री शान्ति खोज्ने अभ्यासले बाहिरी परिस्थितिको निर्भरता घटाउँछ र व्यक्ति आफैको भित्री शक्ति र सहनशीलतामा भरोसा गर्न सिक्छ। यसरी आध्यात्मिक आधार भएको व्यक्ति बाहिरी सहाराभन्दा धेरै बलियो भित्री शक्तिमा आधारित भएर जीवनका चुनौतीहरू सामना गर्न सक्षम हुन्छ। समापन सन्देश। समापन सन्देश: आत्मनिर्भर हुनु भनेको अरूसँगको सम्बन्ध तोड्नु होइन, बरु आफ्नो जीवनको जिम्मेवारी आफै लिन सक्ने क्षमता हो, जसले आत्मजागरुकता, आर्थिक साक्षरता, निर्णय क्षमता, आधारभूत जीवन व्यवस्थापन, भावनात्मक सन्तुलन, सञ्चार कला, समस्या समाधान क्षमता, शारीरिक मानसिक स्वास्थ्य अनुशासन, निरन्तर सिक्ने बानी र आध्यात्मिक आधार जस्ता सिपहरू सिक्छन्। उसले अरूलाई सम्मान गर्न जान्छ, तर आफ्नो आधार अरूमा निर्भर राख्दैन। यस्तो व्यक्ति स्वतन्त्र, सशक्त र जीवनका चुनौतीहरू सामना गर्न सक्षम हुन्छ, जसले अरूसँग सहकार्य गर्दा पनि आत्मसम्मान र स्थिरता कायम राख्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।